यो टिचिङ अस्पतालभित्रको अस्पतालको परिसर हो। यहाँ टाढा दुर्गम दूर दराजबाट बिरामी ल्याउनु पर्यो भनेदेखि हेलिकप्टरमा नै ल्याउने गरिन्छ। देशकै सबैभन्दा ठुलो सुविधा सम्पन्न अस्पतालको रूपमा टिचिङ अस्पताललाई लिइन्छ। र अहिले तपाईहरूले देखिराख्नु भएको छ स्क्रिनमा, यहाँ चाहिँ दूर दराज जहाँ मोटर बाटोको सुविधा नभएको र छिटो आपतकालीन स्थितिमा बिरामीलाई काठमाडौँ ल्याउनु पर्दा चाहिँ हेलिकप्टरमा काठमाडौँ ल्याइन्छ। अहिले भर्खरै बिरामीलाई रेस्क्यु गरेर उड्नै लागिरहेको हेलिकप्टर हो यो। यो टिचिङ अस्पतालभित्रको हेलिप्याड हो। यसलाई हेलिप्याड धेरै साथीहरूलाई थाहा नहुन सक्छ। टिचिङ हस्पिटलको भित्रै हेलिप्याड छ र बिरामीहरूलाई ल्याउनु पर्दाखेरि हेलिकप्टरबाट ल्याउने गरिन्छ भने ग्रान्डी र बयोदा हस्पिटलको भने छतमा नै हेलिकप्टर ल्यान्डिङ गर्न सक्ने व्यवस्था छ। काठमाडौँका यी तिनवटा हस्पिटलहरूमा हेलिकप्टरबाट बिरामीलाई चाहिँ छिटोभन्दा छिटो ल्याउने गरिन्छ र भर्खरै बिरामी चाहिँ लाई ओह्रालेर जाँदै गरेको हेलिकप्टरको यो दृश्य। काठमाडौँको टिचिङ अस्पताललाई देशकै ठुलो अस्पतालको रूपमा लिइन्छ। यहाँ उपचारको लागि धेरै बिरामीहरू आउने गर्दछन्। त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको यो टिचिङ अस्पताललाई शिक्षण अस्पतालको रूपमा पनि चिनिन्छ र यस शिक्षण अस्पताल परिसरभित्र दिनदिनै बिरामीहरूका लागि नयाँ सेवा थपिने क्रम पनि जारी छ। यो टिचिङ हस्पिटल 1982मा स्थापना भएको थियो। सुरुमा 300 बेडबाट सुरुवात भएको यो हस्पिटल अहिले यो हस्पिटलमा 700 बेड सङ्ख्या रहेको छ भने यही टिचिङ हस्पिटल परिसरभित्र बीपी कोइराला आँखा अस्पताल, त्यसै गरी गणेशमान नाक कान घाँटी र मनमोहन सेन्टर र अहिले निर्माणाधीन रहेको सुरेश वाग्ले क्यान्सर अस्पताल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले निर्माणाधीन रहेको सुरेश वाग्ले क्यान्सर अस्पताल हो। टिचिङ हस्पिटलभित्रै अब यही परिसरभित्रै सबै आकस्मिकदेखि सबै सेवाहरू यहाँ पाइने गरी टिचिङ अस्पताल बनिरहेको छ। टिचिङ अस्पतालले नयाँ स्वरूप फेर्दैछ। बिहानीको झिसमिसेमै टिचिङ हस्पिटलमा नेपालको दूर दराजबाट बिरामीहरू टिकट काट्न आइपुग्छन्। एउटा सुनौलो आशा लिएर आउँछन्, म बिरामीबाट बिसेक हुन्छु भनेर। सबैलाई यो अस्पतालले सेवा दिइरहेको छ। आकस्मिक घटना दुर्घटना होस् या 2072 सालको भूकम्प, यसै गरी अहिले 2078 र 2077 सालमा आएको कोरोनामा पनि बिरामीहरूलाई यसले एकदम उपचार गरेर नाम कमाएको छ। टिचिङ अस्पतालले आफू बिरामी भएर पनि यहाँका स्वास्थ्यकर्मीले धेरै बिरामीहरूलाई बचाएका छन्, धेरैको स्वास्थ्यलाई फेरि नयाँ जीवन दिएका छन्। टिचिङ अस्पताललाई सस्तो र गुणस्तरीय सेवा दिने अस्पतालको रूपमा लिइन्छ। धेरैजसो बिरामीहरू।